अहिले निर्वाचनको सन्दर्भमा, निर्वाचन प्रक्रियाको सन्दर्भमा र परिणामको सन्दर्भमा धेरै टिप्पणी गर्ने बेला भएको छैन। तर यो निर्वाचन अनपेक्षित, अस्वाभाविक, अनपत्यारिलो र जादुमय छ। यसमा एउटा हाम्रा विरोधीहरूले अथवा हाम्रा उद्देश्यहरूका विरोधीहरूले, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य नरुचाउनेहरूले देशमा शान्ति सुव्यवस्था, न्यायपूर्ण समाज स्थापना गर्न नचाहनेहरूले देशमा घृणाको राजनीति गरे, राजनीतिलाई घृणाद्वारा निर्धारित गर्ने त्यस खेतीमा लागे। यसमा धेरैतिरको उनीहरूलाई सहयोग भयो, धेरैतिरको सहयोग भयो। हामीले राम्रो काम गरेको हुनाले नै हाम्रा विरुद्ध सम्पूर्ण प्रहार केन्द्रित भयो। प्रहार राजनीतिक हिसाबले भएन, तथ्यमा आधारित भएर भएन, तर्कमा आधारित भएर भएन। असभ्य, अपशब्द, असत्य, भ्रमपूर्ण र अश्लील गाली गलौज र कुप्रचारहरूबाट हामीहरूमाथि प्रहार भयो। हाम्रो सभ्य शैलीले त्यसको मुकाबला गर्न सकेन। बरु यस्तासँग के बोल्ने, के प्रतिवाद गर्ने भन्ने हिसाबले चुप लाग्ने खालको एउटा प्रवृत्ति बढ्यो। हामीले डटेर त्यसको सामना गर्न सकेनौँ।